हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री देव्यै नमः। भूतानि दुर्गा भुवनानि दुर्गा श्रियो नरसापि पशुंश दुर्गा। यद्यद्धि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किञ्चित्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीमद् भागवत महापुराणको जय, भक्त र भगवानको जय। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू श्रीमद् भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी आजको नयाँ भाग, भाग 115 मा उपस्थित भइसकेका छौँ, आइसकेका छौँ। हिजो हजुरहरूले कथा श्रवण गर्नुभयो कि हरिश्चन्द्र राजा एउटा बदलको पछि पछि लागेर घना जङ्गलमा आउनुभएको छ। उहाँ दिग्भ्रमित हुनुभएको छ, दिशा भुल्नुभयो, भोक प्यासले पीडित हुनुभयो। एउटा चाहिँ जलाशय देख्नुभयो उहाँले, त्यो जल भएको ठाउँमा आउनुभयो, पानी पिउनुभयो। एकैछिनमा एकजना त्यहाँनिर ब्राह्मण देख्नुभयो। त ब्राह्मणसँग यहाँ परिचय हुन लाग्यो। अगाडि गएर वेदव्यासजी भन्नुहुन्छ, इति तस्य वचः श्रुत्वा भूपतेः कौशिको मुनिः प्रहस्य प्रत्युवाचेदं हरिश्चन्द्रं तथा नृप। प्यारा भक्त भागवतहरू, यहाँ भन्नुहुन्छ वेदव्यासजीले, हे राजा जन्मेजय, हरिश्चन्द्रको कुरा सुनेर ब्राह्मण रूपधारी महर्षि विश्वामित्र हाँस्दै हाँस्दै हरिश्चन्द्रलाई भन्न लाग्नुभयो, हे राजन, यो तीर्थ अत्यन्त पुण्य पवित्र र पापनाशक रहेको छ। हे महाभाग, तपाईँले यसमा नुहाउनुहोस्। हजुरले पानी मात्र पिउनुभयो, यो त तीर्थ हो, नदी, सुन्दर जलाशय, त्यसैले हजुरले यहाँ गएर नुहाउनुहोस् र पितृलाई पनि तर्पण दिनुहोस्। हे राजन, यो समय अति उत्तम रहेको छ, पुण्यदायी समय रहेको छ। त्यसैले पुण्यमय परम पावन तीर्थमा स्नान गरेर तपाईँले अहिले आफ्नो शक्ति अनुसार दान पनि गर्नुहोस्। जुन मानिस परम पवित्र तीर्थमा पुगेर स्नान नगरिकन फर्किन्छ त्यो त आत्मघाती हुन्छ भन्ने कुरा स्वयम्भुव मनुले भन्नुभएको छ। त्यसैले हे महाराज, यस उत्तम तीर्थमा आफ्नो शक्ति अनुसार पुण्य कर्म गर्नुहोस् त हजुरको पनि कल्याण हुनेछ, पितृहरूको पनि उद्धार हुनेछ। तपाईँको पुण्य कर्मबाट खुसी भएर मैले तपाईँलाई घर जाने बाटो देखाइदिनेछु र मेरो सहयोग पाएपछि तपाईँ आफ्नो नगर अयोध्या जानुहुनेछ। हे निष्पाप, हे इक्ष्वाकु वंशका दीपक, तपाईँको दानबाट प्रसन्न भएर तपाईँलाई बाटो देखाउने समयमा तपाईँसँग साथै म हुनेछु। विश्वामित्रको कपटपूर्ण कुरा सुनेर राजा हरिश्चन्द्र घोडालाई एउटा रुखमा बाँधेर आफ्ना वस्त्र उतारी विधिपूर्वक नुहाउन नदीको तीरमा आउनुभयो, नुहाउनका लागि जानुभयो। दैवले विचार गरेको कुरा अवश्य हुने हुँदा त्यसबेला राजा हरिश्चन्द्र विश्वामित्र मुनिको वाक्यबाट मोहित र वशीभूत हुनुभयो। अब यस्ता प्रकारले वशीभूत भइसकेपछि राजा स्नान विधिं कृत्वा सन्तर्प्य पितृदेवता, विधिपूर्वक स्नान गरेपछि पितृ र देवतालाई तर्पण दिएर राजा हरिश्चन्द्रले विश्वामित्रलाई निवेदन गर्नुभयो, हे ब्राह्मण देवता, अब तपाईँलाई म दान दिन्छु। ल हेर्नुहोस् है, हरिश्चन्द्र स्वयंले भन्नुभयो, हे महाभाग, हजुर त ब्राह्मण हुनुहुन्छ, अहिले तपाईँले जुन जुन कुरा चाहनुहुन्छ त्यो मैले दिनेछु, जे चाहनुहुन्छ त्यो भन्नुहोस्। गाई, जमिन, सुन, हात्ती, घोडा, रथ, वाहन आदि कुनै पनि विषय मेरा लागि अदेय हुँदैनन्। अर्थात् यीमध्ये मैले जुनसुकै कुरा पनि दिन सक्छु, मैले उक्त पदार्थ दिन सक्छु भन्ने प्रतिज्ञा योभन्दा पहिले पनि सर्वोत्तम राजसूय यज्ञमा मुनिहरूको समक्षमा गरिसकेको छु। हे मुनिवर, तपाईँको के आकांक्षा छ त्यो बताउनुहोस्, तपाईँले जे माग्नुहुन्छ म त्यही दिन्छु भन्न लागे। कसले? राजा हरिश्चन्द्रले। मैले तपाईँले चाहनुभएको विषय प्रदान गर्नेछु, किनकि तपाईँ जस्ता ब्राह्मण देवता अहिले सर्वोत्तम तीर्थमा पाल्नु भएको छ, उत्तम स्थानमा, पात्र पनि उत्तम, समय पनि सही, अनि देशकाल समय परिस्थिति सबै सही भएका बेलामा जसले दान दिन्छ भने उनीहरूले दिएको दानको करोडौँ करोडौँ ज्यादा पुण्य उनीहरूलाई प्राप्ति हुन्छ। त्यसै कारणले गर्दा राजाले यो कुरा यहाँ भनिराख्नु भएको छ। राजा स्वयंले भन्नुभयो म तपाईँलाई दान दिन्छु भनेर। अब अगाडि गएर विश्वामित्र भन्नुहुन्छ, विश्वामित्र ब्राह्मण बनेर आउनुभएको छ नि त, तर राजाले चिन्नु भएको छैन। मया पूर्वं श्रुतं राजन् कीर्तिस्ते विपुला भुवि वसिष्ठेन च सम्प्रोक्ता दाता नास्ति महीतले। विश्वामित्र भन्नुहुन्छ, हे राजा हरिश्चन्द्र, संसारमा फैलिएको तपाईँको विस्तृत कीर्तिको विषयमा मैले धेरै पहिले सुनिसकेको छु। अब फुर्क्याउनु पर्यो नि, पहिले त अलिकति माथि चढाउनु पर्यो। महर्षि वशिष्ठले पनि भन्नुभएको थियो कि पृथ्वी तलमा राजा हरिश्चन्द्र समान कुनै पनि दानी मनुष्य छैन। राजाहरूमा श्रेष्ठ राजा हरिश्चन्द्र सूर्यवंशमा पैदा हुनुभएको छ। जुन रूपमा दानी र उदार महाराजा त्रिशङ्कुका छोरा महाराजा हरिश्चन्द्र हुनुहुन्छ, त्यस्ता राजा पृथ्वी तलमा पहिले भएका थिएनन् र पछि पनि हुने छैनन्। हे महाभाग, हे पृथ्वीपति, आज मेरो छोराको विवाह हुँदैछ, त्यसैले म तपाईँसँग विवाहका लागि आवश्यक धन प्रदान गर्न प्रार्थना गरिरहेको छु। अब यसरी जो विश्वामित्र हुनुहुन्छ ब्राह्मण वेशधारी, उहाँले भन्नुभयो। त राजाले अगाडि गएर भन्नुहुन्छ, विवाहं कुरु विप्रेन्द्र ददामि प्रार्थितं तव। हे ब्राह्मण देवता, तपाईँले आफ्नो छोराको विवाह गर्नुहोस्, मैले तपाईँले चाहेको पदार्थ अवश्यै दिनेछु। तपाईँले धेरैभन्दा धेरै जति धन चाहनुहुन्छ त्यो धन म अवश्य टक्र्याउनेछु। यसरी भन्नु भइसकेपछि अगाडि गएर वेदव्यासजीले राजा जन्मेजयलाई भन्नुहुन्छ, इत्युक्तः कौशिकस्तेन वञ्चना तत्परो मुनि। राजा हरिश्चन्द्रले यसरी आफ्ना कुरा राखेपछि हरिश्चन्द्रलाई ठग्नका लागि तत्पर भएका ब्राह्मण रूप विश्वामित्रले गान्धर्वी माया रच्नुभयो। अनि गान्धर्वी माया रचेर राजा हरिश्चन्द्रका सामु एउटा सुकुमार पुत्र र एउटी 10 वर्षकी कन्या उपस्थित गराएर त्यसपछि भन्न लाग्नुभयो, हे राजा हरिश्चन्द्र, आज यी दुवै वर कन्याको विवाह सम्पन्न गराउनु छ। कुनै गृहस्थका सन्तानको विवाह गराएको पुण्य राजसूय यज्ञभन्दा पनि महत्त्वपूर्ण हुन्छ, यो कुरा बुझ्नुहोस्। त्यसैले आज नै यी ब्राह्मण पुत्रको विवाह सम्पन्न गराउनाले तपाईँलाई ठुलो पुण्य प्राप्त हुनेछ। विश्वामित्रको कुरा सुनेर उनको माया जालबाट मोहित भएका राजा हरिश्चन्द्रले हजुरले भने झैँ म गर्नेछु भन्ने प्रतिज्ञा गरेर चुप लागे। त्यस पछाडि विश्वामित्रले बाटो देखाए र ती राजा आफ्नो नगर अयोध्यामा पुगे, वचन दिए अनि त्यहाँबाट अब बाटो लागेर आफ्नो दरबारमा पुगे। राजालाई ठगेर विश्वामित्र पनि आफ्नो आश्रमका लागि प्रस्थान गर्नुभयो। विवाह कार्य पुरा हुनुभन्दा पहिले विश्वामित्रले राजा हरिश्चन्द्रलाई भन्नुभयो, हे राजन, अब तपाईँले हवन वेदीको बिचमा रहेर मैले चाहेको दान दिनुहोस्। विवाह हुनुभन्दा पहिले विश्वामित्रले यसरी बाचा बाँध्नुभयो। अब त हरिश्चन्द्रले भन्नुभयो, हे ब्राह्मण देवता, तपाईँको के इच्छा छ मलाई बताउनुहोस्, मैले तपाईँको चाहना अथवा तपाईँले चाहेको वस्तु अवश्य प्रदान गर्नेछु।
यस संसारमा मेरा लागि दिन नमिल्ने र दिन नसक्ने कुरा केही पनि छैन। म त केवल संसारमा यश र नाम प्राप्त गर्न चाहन्छु, किनकि वैभव प्राप्त गरेर पनि जसले परलोकमा सुख दिने पवित्र कीर्ति कमाउन सक्दैन भने त्यसको जीवन व्यर्थ हुन्छ। त विश्वामित्रले अगाडि गएर भन्नुहुन्छ, राज्यम देहि महाराज वराय सपरिच्छदम। अब यही चाहनु भएको थियो विश्वामित्रले, जे माग त्यही दिन्छु भनिसकेपछि अब विश्वामित्रले थपक्क मागिदिनु भयो, हे राजा हरिश्चन्द्र, जे मागे पनि दिन्छु भनेर हजुरले भन्नुभएको छ, बाचा बाँध्नु भएको छ। यस पवित्र हवन वेदीको माझमा तपाईँले हात्ती घोडा रथ रत्न सेवकहरूले सम्पन्न भएको यो सम्पूर्ण राज्य अहिले विवाह गर्ने वरलाई दिनुहोस्। अब तपाईँले दिनु पर्यो नि त, अब छोरीको विवाह गराइदिनु भएको छ छोरी मानेर भनिसकेपछि अब यी वरलाई सम्पत्ति दिनु पर्यो, लु तपाईँले यो दिन पर्यो भनेर यसरी विश्वामित्रले भनिदिनु भयो। त वेदव्यासजी अगाडि गएर भन्नुहुन्छ, मोहितो माया तस्य श्रुत्वा वाक्यम मुनिर्नृप। विश्वामित्रका कुरा सुनेपछि उनैका मायाले मोहित भएका कारण राजा हरिश्चन्द्रले केही सोच विचार नगरिकन अकस्मात भन्नुभयो, सम्पूर्ण राज्य मैले तपाईँलाई नै दिएँ। ल हेर्नुहोस् है, अब के गर्नुपर्ने कसो गर्नुपर्ने केही कुरो थाहा छैन, के भन्नुपर्ने केही कुरो थाहा छैन। त यस्ता प्रकारले तुरुन्त अब वचन दिनुभयो। हेर्नुहोस् है, अब भोलिका दिनमा के हुन्छ कसो हुन्छ हामीले पनि यी सबै कुरा बुझ्नुपर्ने रहेछ भन्ने कुरा यो कथाबाट हामीले बुझ्दछौँ। व्यक्तिले जे मागे त्यही फ्याटफुट दिइहाल्यो अथवा विचारै नगरिकन कसैलाई निर्णय फ्याटफुट दिइहाल्यो अनि भरे पछुतायो, टाउकामा हात लाएर लौ न म त मरिहालेँ नि भनेर हुँदैन। अगाडि नै सोच विचार पुर्याउनु पर्दछ भन्ने कुराको सन्देश पनि यस कथाबाट हामीले पाउँछौँ। अब के के हुन्छ त सुन्दै जानुहोला। प्यारो भक्त भागवतहरू, हरिश्चन्द्रले यसरी केही सोच विचार नगरिकन अकस्मात भने सम्पूर्ण राज्य मैले तपाईँलाई दिएँ। त्यस पछाडि परम निष्ठुर मनका विश्वामित्रले हरिश्चन्द्रलाई फेरि भन्नुभयो, मैले तपाईँले दिएको कुरा पाएँ, ल तपाईँले दिनुभयो मैले पाएँ, यही बाचा भो हे राजा, हे बुद्धिमान पृथ्वीपति, दानको साङ्गता सिद्धिका लागि अब तपाईँले दान गरिसकेपछि त्यसको के गर्नु पर्यो, दशांश, दशांश त्यसको चाहिँ फेरि दान गर्नुपर्छ। द्वारपालले अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यस्ता प्रकारले दानको अनुकूल दक्षिणा दिनुपर्दछ भनेर यसरी भनिसकेपछि द्वारपालले पनि सुनेका थिए, सबैले सुनिरहेका छन्, सबैले यो कुरा देखिरहेका छन्। त्यो दक्षिणा दिनुहोस्। अब दानको अनुकूल दक्षिणा दिनु पर्यो नि त, दान दिनुभएको छ, अब त्यसका लागि थोरै केही रुपियाँ पैसा दक्षिणा दिनुहोस्, दशांश हुनुपर्दछ। किनकि मनुले भन्नुभएको छ दक्षिणा नभएको दान व्यर्थ हुन्छ। अत यस दानको पूर्ण फल प्राप्त गर्नको लागि तपाईँले यथोचित दक्षिणा दिनुपर्दछ। त विश्वामित्रले यसरी दक्षिणाका कुरा उठाएपछि राजा हरिश्चन्द्र ठुलो आश्चर्यमा पर्नुभयो, होइन के हुन आँटिरहेको छ भन्नुहुन्छ। अब पुरै मोहित भइसक्नु भएको छ। ल हेर्नुहोस्, त उनले विश्वामित्रसँग भने, हे ब्राह्मण, हजुरले भन्नुहोस् कि यति बेला मैले हजुरलाई कति धन दिन बाँकी छ, अब ल भन्नुहोस्, त्यो पनि म दिनेछु। हे सज्जन, दक्षिणाको रूपमा दिनुपर्ने द्रव्यको सङ्ख्या पनि मलाई बताउनुहोस्। हे महान तपस्वी, तपाईँ निश्चिन्त रहनुहोस्, दानको पूर्णताका लागि मैले त्यो दक्षिणा अवश्य दिनेछु भनेर यस्ता प्रकारले अब राजाले फेरि वचन दिए। यो कुरा सुनेर विश्वामित्रले राजा हरिश्चन्द्रलाई भने, तपाईँले दक्षिणाको रूपमा 2.5 भार सुन तुरुन्त दिनुहोस्, यो तपाईँले दिन पर्दछ। त्यस पछाडि राजा हरिश्चन्द्र पनि विश्वामित्रका सामु म तपाईँलाई त्यो दिनेछु भनेर बाचा बाँध्न तयार भए। त यसरी बाचा पनि बाँधे अनि फेरि आश्चर्यमा पनि परे। त्यसै बेला उनका हराएका सैनिकहरू पनि त्यहाँ आइपुगे। जय बोलौँ जगत जननी दुर्गा माता की जय। अब यता सबै कुरा भइसकेको छ प्यारा भक्त भागवतहरू। अब अगाडि नै बँदेल खेदाउँदा खेदाउँदै सैनिकहरू कता कता तितर बितर भएका थिए, राजा मात्रै एक्लै भएका थिए। अब आज सबैजना भेला भए। राजालाई देखेर ती सबै खुसी भए। राजालाई चिन्तामग्न भएको देखेर सान्त्वना दिन लागे। श्रुत्वा तेषां वचो राजा नोक्त्वा किञ्चित् शुभाशुभम्।
वेदव्यासजी भन्नुहुन्छ, हे जन्मेजय, विश्वामित्रका कुरा सुनेर राजा हरिश्चन्द्र राम्रो या नराम्रो कुनै उत्तर नदिइकन आफूले गरेका कामको मूल्याङ्कन गर्दै रानीहरू बस्ने निवासतर्फ अब लाग्नुभयो। त्यहाँ गएर उनले भने, मैले के भएर सम्पूर्ण राज्य दानको रूपमा दिएँ, मैले कसरी दिएँ? अब फेरि उनी चकित पर्न लागे, होइन मैले कसरी यो वचन दिएँ, दिन नसक्ने वचन दिएँ त मैले, मलाई होस किन आएन त्यो समयमा, मसँग केही पनि छैन, अब त्यो मैले दिएको यो राज्यको दशांश मैले कसरी दिने, यो ढाई भार सुन मैले कसरी दिने, कहाँबाट ल्याएर दिने, मैले सर्वस्व दान गरिसकेको छु। यी ब्राह्मणले त ठगे मलाई, यी ब्राह्मणले त ठगले झैँ वनमा भेटाएर मलाई निकै ठुलो धोका दिए। सामग्रीसहित सम्पूर्ण राज्य ती ब्राह्मणलाई दिने मैले प्रतिज्ञा गरेको थिएँ। फेरि दानको दक्षिणाका रूपमा ढाई भार सुन पनि दिने प्रतिज्ञा गरिसकेँ, मैले अघि नै दिन्छु भनेर भनिसकेँ। अब असत्य भयो भने त मेरो पुण्य सकिन्छ, भोलि मैले पनि मर्नु पर्दछ। ओहो, अब के गर्ने होला, वचन दिइहालेँ मैले अघि, दिन्न भन्नुपर्ने रहेछ। यतिखेर होस आयो नि। ल हेर्नुहोस् है, हामी पनि कसैलाई केही कुरा दिन्छौँ भन्छौँ, दिन्छु भनेर भन्छौँ, अनि भरे होस आउँछ नि, कसैले के भनिदिन्छ, ए ती व्यक्ति त यस्ता हुने उस्ता हुने भनिसकेपछि आफूले बोलिसकेका हुन्छ होइन, अनि नदिँदाखेरि पनि नराम्रो भइयो, दिँदाखेरि पनि दिएको चिज फर्किँदैन। ल हेर्नुहोस्, अब आज हरिश्चन्द्र राजालाई अत्यन्त चिन्ता परेको छ। अब मैले के गरौँ, कहाँ जाउँ, मेरो बुद्धि भ्रष्ट भएको छ, मैले मुनिको कपट जान्न सकिनँ। ल हेर्नुहोस्, आजभोलि पनि यस्ता मुनिहरू भेटाइएला अलिक विचार गर्नुपर्छ। ती तपस्वी ब्राह्मणहरूले मलाई सजिलैसँग ठग्न सफल भए। विधिको विधान कस्तो हो, मैले केही पनि बुझ्न पाएको छैन। हे दैव, भविष्यमा के हुने होला? यस्तो चिन्ता गरिरहेका र अत्यन्त क्षुब्ध भएका राजा हरिश्चन्द्र आफ्नो महलमा अब जाँदा भए। जय बोलौँ जगत जननी दुर्गा माता की जय। आफ्ना पति राजा हरिश्चन्द्रलाई चिन्तामग्न देखेर रानीले कारण सोधिन्, हे प्रभु, हे स्वामी, के भो तपाईँलाई? यति बेला तपाईँ किन उदास देखिरहनु भएको छ? तपाईँलाई कुन चिन्ता परेको छ मलाई भन्नुहोस्। अब त तपाईँको छोरा रोहित पनि वनबाट फर्केर घर आइपुगेको छ, तपाईँलाई किन चिन्ता पर्यो? तपाईँले धेरै पहिले राजसूय यज्ञ पनि सम्पन्न गरिसक्नु भएको छ, फेरि के का लागि तपाईँ यतिको चिन्तित देखिरहनु भएको छ? हे राजेन्द्र, आफ्नो चिन्ताको कारण बताउनुहोस्, के कारणले गर्दा तपाईँ यसरी चिन्तित हुनुहुन्छ? त यति बेला बलवान र बलहीन जुनसुकै वर्गका पनि तपाईँका शत्रु छैनन्। वरुण देवता पनि तपाईँसँग खुसी हुनुभएको छ। तपाईँले संसारमा आफ्ना सारा इच्छा पुरा गराउनु भएको छ, गर्नुभएको छ। हे बुद्धिमान उत्तम राजा, चिन्ताका कारण शरीर दुर्बल हुन्छ। चिन्ता समान त मृत्यु पनि हुँदैन। यसैले तपाईँले चिन्ता छाडिदिनुहोस् र स्वस्थ हुनुहोस्, अलिकति फुर्तिलो हुनुहोस्। हे पिताजी, अब यहाँनिर रोहितले पनि यस्तै प्रकारले सम्झाउन थाले, यता चाहिँ रानीले पनि यस्तै प्रकारले सम्झाउन थालिन्, हे पतिजी, तपाईँले यो चिन्ता छोडिदिनुहोस् भन्दै। त वेदव्यासजी अगाडि गएर भन्नुहुन्छ, आफ्नी रानीका कुरा सुनेर, आफ्ना घर परिवार, आफ्ना इष्टमित्र आदिका कुरा सुनेर राजा हरिश्चन्द्रले प्रेमपूर्वक आफूलाई परेको चिन्ताको राम्रो र नराम्रो दुवै पक्षसहित कारण बताए। त्यसबेला चिन्ताले व्याकुल भएका राजा हरिश्चन्द्रले भोजन पनि गरेनन्, कोमल शय्यामा सुतिरहे। तापनि रातभर निन्द्रा पनि परेन। चिन्ताले ग्रस्त राजा हरिश्चन्द्र बिहान जागेर जब सन्ध्यावन्दन आदि कर्म गरिरहेका थिए, त्यसबेला ब्राह्मणको रूपमा मुनि विश्वामित्र त्यहाँ आइपुग्नुभयो। राजाको सर्वस्व हरण गर्ने मुनिको आगमनको सूचना द्वारपालले राजालाई दिए गएर त त्यसपछि मुनि विश्वामित्र राजा हरिश्चन्द्रको नजिकमा गएर आफूलाई बारम्बार प्रणाम गरिरहेका राजा हरिश्चन्द्रलाई भन्न लागे। विश्वामित्रले भन्नुहुन्छ, राजं त्यज स्वराज्यं मे देहि वाचा प्रतिश्रुतं सुवर्णं स्पृश राजेन्द्र सत्यभाग भव साम्प्रतम। हे महाराज, तपाईँले अब आफ्नो राज्य छाडिदिनुहोस् र सङ्कल्प गरेको यो राज्य मलाई दिनुहोस्। अब तपाईँले प्रतिज्ञा गर्नुभएको 2.5 भारी सुवर्णको दक्षिणा पनि दिनुहोस् र आफूलाई सत्यवादी साबित गर्नुहोस्। तपाईँलाई सबैले सत्यवान भन्छन् अथवा सत्यवादी भन्छन्, हरिश्चन्द्रले सत्य कुरा बोल्दछन्, सत्य व्यवहार गर्दछन् भनेर सबैले भनिरहेका छन् भने अब तपाईँले अहिले कलङ्कित हुने काम किन गर्दै हुनुहुन्छ? मलाई 2.5 भारी सुवर्ण तपाईँले दिनुपर्दछ, अब मलाई यही चाहिएको छ। हरिश्चन्द्रले अगाडि गएर भन्न लागे, हे ब्राह्मण देवता, मेरो यो राज्य हजुरकै हो, किनकि मैले यो राज्य हजुरलाई सुम्पिसकेको छु। हे कुशिक वंशका दीपक, म यो राज्य छाडेर अन्यत्रै जानेछु, तपाईँले चिन्ता नगर्नुहोस्। हे ब्राह्मण देवता, तपाईँले मेरो सर्वस्व त विधिपूर्वक लिइसक्नु भएको छ, अब बाँकी रह्यो दक्षिणाको कुरा। म अहिले सुवर्ण दक्षिणा दिन समर्थ छैन। हे ब्राह्मण, जब मसँग धनको सङ्ग्रह हुनेछ त्यसबेला मैले तपाईँलाई दक्षिणा दिनेछु। दैवयोगले धन प्राप्त भएमा भर्खरै पनि म तपाईँलाई दक्षिणा दिनेछु। विश्वामित्रसँग यसरी आफ्ना कुरा राखेर राजा हरिश्चन्द्रले आफ्ना छोरा रोहित र रानी शैव्या यानि कि माधवीसँग भने, हात्ती घोडा रथ सुन र रत्न आदि सहित सम्पूर्ण राज्य मैले विवाहको वेदीमा यी ब्राह्मणलाई दान गरिसकेको छु। केवल हामीहरूका 3वटा शरीर मात्र बाँकी छन् हे रानी, अरू केही पनि हामीसँग अब छैन। अब हामीले ब्राह्मणलाई राजपाट बुझाएर कुनै वनको गुफामा गएर बस्नुपर्नेछ। अब यी मुनिले पनि सम्पूर्ण समृद्धिले सम्पन्न भएको राज्यलाई ग्रहण गरून्। छोरो र रानीसँग आफ्ना कुरा बताएर परम धार्मिक राजा हरिश्चन्द्र ब्राह्मणमा उत्तम ब्राह्मण विश्वामित्रको सम्मान गर्दै आफ्नो घरबाट बाहिर निस्के। राजालाई दरबार छाडेर गइरहेको देखि उनकी पत्नी शैव्या र पुत्र रोहित पनि चिन्तित भए। सबैको मुखमा निराशा छायो र ती सबै रानी र राजकुमार पनि राजाका पछि पछि लागे। ती सबैलाई यस्तो स्थितिमा देखेर अयोध्या नगरमा हाहाकार मचियो। अयोध्यामा बस्ने सबै प्राणी चिच्याई चिच्याई रुन लागे। हे महाराज हरिश्चन्द्र, हजुरले कस्तो कर्म गर्नुभयो नि, हजुरमाथि कस्तो सङ्कट आइलाग्यो। हे महाराज, यो निश्चय हो कि विवेक नभएका विधाताले हजुरलाई आज ठगेका छन्। पुत्र रोहित र भार्या शैव्या सहित राजा हरिश्चन्द्रको यो स्थिति देखेर सबै वर्णका मानिसहरू दुखी भए। तिनीहरूले विश्वामित्रलाई यी ब्राह्मण धूर्त हुन् भनी उनको निन्दा गर्न थाले। महाराजा हरिश्चन्द्र आफ्नो राजधानी अयोध्याबाट बाहिर निस्केर जाँदै गर्दा बाटामा फेरि विश्वामित्र आइपुगेर निष्ठुर वचन गर्दै प्रयोग गर्दै भने, हे राजा हरिश्चन्द्र, तपाईँले मेरो सम्पूर्ण दक्षिणा बुझाएर जानुहोस्, त्यत्तिकै तपाईँ कहाँ निस्कन पाउनुहुन्छ? मलाई राज्य त दिनुभएको छ, अब यो राज्यको दक्षिणा पनि दिनुपर्दछ। अथवा हजुरले अब के गर्नुहुन्छ त्यो विचार गर्नुहोस्। अब म कि तिर्दिन भन्नुहोस्, होइन भने तिर्छु भने म तिर्छु भनेर मिति म्याद राख्नुहोस्। तिर्दिन भन्नुभयो भने ल ठिकै छ, म आशै गर्दिनँ। ल हेर्नुहोस् है, विश्वामित्रले यसरी भनिदिनु भयो। ब्राह्मण रूपधारी विश्वामित्र हुनुहुन्छ, किनभने अब म तिर्दिनँ भन्ने बित्तिकै त सत्यवादी राजा अब असत्यवान ठहरिनेछन्। यी असत्य हुन् भनेर सबैले भोलिदेखि चिन्नेछन्। त्यसैले राजालाई यता पनि डर छ। अब अझै भन्नुहुन्छ ब्राह्मणले, हे राजन, तपाईँको हृदयमा लोभ छ भने मलाई सङ्कल्प गरेर दिएको राज्य पनि फिर्ता लिनुहोस् बरु। ल हेर्नुहोस्, अब उल्टै अपयस फैलिने काम त यी राजाले किन गर्थे? बरु आफ्नो ज्यान जाला, आफूले दिएको वचन पुरा गर्नु नै सबैभन्दा ठुलो धर्म हो। राजाले यो बुझेका थिए, किन कलङ्कित हुने काम गर्थे र, होइन? थुकेको थुक किन चाड्थे यिनी? यदि तपाईँ मैले सही रूपमा दान दिइसकेको छु भनी मान्नुहुन्छ भने जुन सुवर्ण दान दिने तपाईँले प्रतिज्ञा गर्नुभएको छ त्यो तुरुन्त मलाई दिनुहोस्। यसरी विश्वामित्रले भनिसकेपछि अत्यन्त उदास चित्त भएका राजा हरिश्चन्द्र विश्वामित्रलाई दण्डवत प्रणाम गरेर दुवै हात जोडी निवेदन गर्न लागे। हरिश्चन्द्रले निवेदन गर्छन्, अदत्वा ते हिरण्यं वै न करिष्यामि भोजनं प्रतिज्ञा मे मुनिश्रेष्ठ विषादं त्यज सुव्रत। हे उत्तम व्रत पालन गर्नुहुने मुनिवर, तपाईले चिन्ता नगर्नुहोस्। मैले प्रतिज्ञा गरेको छु कि तपाईलाई सुवर्ण दक्षिणा नदिएसम्म मैले भोजन गर्ने छैन। म सूर्य वंशमा पैदा भएको एउटा क्षत्रिय राजा हुँ। मेरो वंशलाई मैले कलङ्कित गर्ने छैन। मेरो कुल वंशमा म कलङ्कित हुनु छैन। भोलि सबैले मलाई धिक्कार्ने छन्। मेरा पुर्खाहरूको इतिहास त्यस्तो राम्रो छ। म आएर मेरो यो जुन समय छ, मेरो पालामा आएर मैले यो कलङ्कित काम गर्ने छैन। मैले मनुष्यको सबै इच्छा पुरा गराउने राजसूय यज्ञ सम्पन्न गरिसकेको छु। अब त्यत्रो यज्ञ गरेँ, अब मैले वचन हारे भने त मेरो सबै पुण्य सखाप भयो। हे ब्राह्मण देवता, इच्छा अनुसार दान दिएर मेरो मुखबाट हुँदैन र दिन्न भन्ने शब्द निस्कन पनि सक्दैन। हे ब्राह्मण देवता, मैले हजुरको ऋण अवश्य पनि तिर्नेछु, यो निश्चिन्त हुनुहोस्, निश्चिन्त रहनुहोस् तपाईँ। हजुरले चाहे अनुसारको सुवर्ण दक्षिणा अवश्य दिनेछु, किन्तु जबसम्म मेरो हातमा धन आइपर्दैन तबसम्म केही समयका लागि हजुरले धैर्य धारण गर्नुहोस्। अब आज त मसँग के छ र? भएको जति सबै तपाईँले लिइसक्नुभयो। अब यसरी भनेपछि विश्वामित्रले अगाडि गएर भन्नुहुन्छ, कुतस्ते भविता राजन धन प्राप्तिरतः परम गतं राज्यं तथा कोशो बलं चैवार्थ साधनम। हे राजा, तपाईले धन कहाँबाट पाउनुहुन्छ? तपाईको राज्य, कोष, सेना, धन उपार्जनका सम्पूर्ण साधन तपाईको अधिकारबाट बाहिर गइसकेका छन्। हे राजन, धनका लागि तपाईले कहीँबाट पाउँछु भन्ने आशा गर्नु यो कुरो बेकार छ, बेकार हुनेछ। हे राजन, यस स्थितिमा मैले के गरौँ? धनको लोभले तपाई जस्ता गरिब मान्छेलाई कति सताउँ? हे राजा हरिश्चन्द्र, अब तपाईले भनिदिनुहोस् कि मैले सुवर्ण दक्षिणा दिन सक्दिनँ। त्यसपछि धन पाउने आशा छाडिदिएर आफ्नो इच्छा अनुसार म यहाँबाट जानेछु। हे राजेन्द्र, अब मसँग सुन छैन, तपाईलाई के दिउँ भनेर भनिदिनुहोस् र त्यति भएपछि तपाईँ उम्कनुहुन्छ। पत्नी र छोरालाई लिएर आफूले चाहेको ठाउँमा तपाईँ जान सक्नुहुन्छ। अब ऋषिले यो पनि फुकुवा गरिदिन खोजे, बरु छैन भन्नुहोस् न, नदिनुहोस्, भइगयो त जानुहोस् भनेर भन्दा पनि अब राजाले भन्छन्, म दिन्छु दिन्छु, किनभने मैले बोलेको वचन हो, म जसरी पनि दिन्छु। ब्राह्मण विश्वामित्रका यी कुरा सुनेर राजा हरिश्चन्द्रले अब तपाईँ जानुहोस् न त भने नि त विश्वामित्रले, हैन, तपाईँ जानुहोस् बरु दिन्न भन्नुहोस् भनेको कुरा, यो कुरा सुनेर हरिश्चन्द्रले उनलाई उत्तर दिए, हे ब्राह्मण देवता, धैर्य राख्नुहोस्, धैर्य राख्नुहोस्, मैले धन अवश्य दिनेछु, किनभने मैले बोलेको वचन त हो नि त। अहिलेसम्म मेरो शरीर, मेरो पत्नीको शरीर र मेरो छोराको शरीर सबै स्वस्थ छन्, कुनै पनि समस्या छैन भनिसकेपछि हामीले कमाएर तपाईँलाई तिर्न सक्छौँ। मैले यी तीन प्रकारका शरीर बेचेर भए पनि तपाईँको ऋण चुकाउनेछु। हे ब्राह्मण देवता, तपाईँले काशीमा गएर हामीलाई खरिद गर्ने कुनै ग्राहक खोजिदिनुहोस्, बरु हामी सबै बेचिनेछौँ, अरूको दास बन्नेछौँ, अनि त्यहाँबाट आएको धन दक्षिणा तपाईँलाई दिनेछौँ। यो मैले वचन दिएको छु, अब जसरी भए पनि पुरा त गर्नु पर्यो। म आफ्नी पत्नी र छोरासहित ग्राहकको दास बनेर काम गर्नेछु। हे ब्राह्मण देवता, धनीको हातमा हामीलाई बेचेर तपाईँले हाम्रो शरीरबाट प्राप्त हुने अढाई भारी सुन ग्रहण गर्नुहोस् र सन्तुष्ट हुनुहोस्। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, हामीले यो कथा त सुन्छौँ सुन्न त, तर यो कथाले दिन खोजेको सन्देश के छ त? हामीले यो पनि बुझ्नुपर्दछ। आज अरबौंको मालिक छु म भनेर मक्ख नपरौँ। बुद्धि बिग्रिएका दिनमा जसलाई हामीले घरमा काम लाइरहेका छौँ आजको दिनमा पोचा लाउन, त्यसैको घरमा भोलि गएर आफूले काम गर्नुपर्ने पनि हुन सक्दछ। त्यसैले घमण्ड नगरौँ, घमण्ड नगरौँ, भोलि यस्तो पनि हुन सक्दछ है, करोडबाट रोडमा झर्न सकिन्छ है भन्ने कुराको सन्देश यहाँबाट हामीले पाउन सक्दछौँ। यसरी राजा हरिश्चन्द्रले जवाफ दिए कि अब यहाँनिर राजा हरिश्चन्द्रले भने, तपाईँ ढुक्क हुनुहोस्, जसरी भए पनि म तिर्छु, बरु हामीलाई कसैले किन्छ भने त्यो किन्ने व्यक्ति खोजिदिनुहोस्।
आफ्नी पत्नी र छोराका साथ काशीपुरीमा अब राजा हरिश्चन्द्र गए। अब हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, काशीपुरीतर्फ लागे, जहाँ भगवान शिव आफ्नी प्रियतमा पार्वतीका साथमा विराजमान हुनुहुन्छ। मनलाई खुसी तुल्याउने दिव्यपुरी काशीलाई देखेर हरिश्चन्द्रले भने, यो परम तेजस्वी काशीपुरीको दर्शन पाएर म कृतार्थ भएको छु। त्यसपछि गङ्गा तटमा गएर नुहाएपछि राजा हरिश्चन्द्रले देवता तर्पण गरे, देवतालाई तर्पण गरे। अब देवताको पूजा पछाडि निवृत्त भएर काशीपुरीको चारैतिर दर्शन गर्दै घुम्न थाले। राजा हरिश्चन्द्र दिव्य काशीपुरीमा प्रवेश गरेपछि विचार गर्न थाले कि यो काशीपुरी मानवहरूको भोगका निमित्त रचिएको होइन, यो त भगवान शिवको सम्पत्ति हो। दुःखले आतिएका धैर्यहीन राजा हरिश्चन्द्र आफ्ना रानीका साथ काशीका गल्लीहरूमा पैदल हिँडिरहेका हुनुहुन्छ। पक्कै पनि अब यस्तो प्रकारको कुरा यहाँनिर छ, हामीले बुझ्नु पर्यो है। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, आज हरिश्चन्द्र घुमिराख्नु भएको छ, काशीका गल्ली गल्ली हिँड्नु पर्यो। तर काशीपुरीको प्रतापले गर्दा अलिकति पनि चिन्ता कम भएको थियो, थोरै भए पनि त चिन्ता कम भएको थियो प्यारो भक्त भागवतहरू, किनभने उहाँलाई शान्ति मिलेको छ। काशीपुरीमा आएको छु, अब मरेँ भने पनि मैले मोक्षै पाउँछु, भगवान् शिवजीकै धाममा म जान पाउँछु भन्ने लागेको छ नि, अलिकति भए पनि सान्त्वना मिल्यो। हामीलाई पनि कुनै दुःख परेको छ, कुनै कष्ट परेको छ, कुनै पीडा परेको छ भने भगवानका ही गुणानुवाद श्रवण गर्दै गइसकेपछि ओहो यो संसार यस्तै रहेछ भनेर चित्त बुझाउन सक्छौँ, खुसी हुन सक्दछौँ, हाम्रो मन खुसी हुन्छ। त्यस्तै प्रकारले अब यहाँ जो राजा हरिश्चन्द्र हुनुहुन्थ्यो, हरिश्चन्द्रको पनि मन खुसी भयो, शान्त चित्त भयो। त्यसै बेला दक्षिणाको अभिलाषा गर्ने ब्राह्मणको रूप लिएका उत्तम मुनि विश्वामित्र काशीमा आइपुग्नुभयो। राजा हरिश्चन्द्रले महामुनि विश्वामित्रलाई आफ्नै सामु उभिएको देखेर नम्रताले झुकेर दुवै हात जोडेर बिन्ती गर्दै भने, हे मुनि, मेरा प्राण, छोरा, रानी सबै यहाँ उपस्थित भएका छन्। यी तीन विषय मध्ये जुनबाट हजुरको कार्य सिद्धि हुन्छ त्यसलाई हजुरले छिटै लिनुहोस्। हे ब्राह्मण देवता, अरू हामीबाट हजुरको सेवामा के काम हुन सक्दछ र यो काम गर्न पनि आज्ञा दिनुहोस्। अब यसरी भनिसकेपछि अब विश्वामित्रले भने, हे हरिश्चन्द्र, तपाईँको कल्याण होस्। अब तपाईँले राज्य दान गरेको एक महिना पुरा भएको छ। बुझ्नुहोला, हिजो तपाईँले एक महिनाको समय दिनुभएको छ। अब त्यसैले तपाईँले आफ्नो वचनको सम्झना छ भने पहिले गरेको प्रतिज्ञा अनुसार स्वर्ण दक्षिणा तपाईँले दिनुहोस्, म त्यही माग्न आएको छु भनेर यसरी भन्नुभयो विश्वामित्रले ब्राह्मणको रूपलाई धारण गरेर आएर। त राजाले अगाडि गएर भन्नुहुन्छ, ब्रह्मणाद्यापि सम्पूर्णो मासो ज्ञान तपोबल। ज्ञान र तपस्याको बलबाट सुहाउनु भएका हे ऋषि, आज एक महिना पुरा हुन लाग्यो, किन्तु अझै दिनको आधा भाग बाँकी नै छ। एक महिनाको अवधि दिएको हो, तर आजको दिन गइसकेको छैन। आधा भाग दिन नसकिँदासम्म हजुरले प्रतीक्षा गर्नुहोस्, त्यस पछाडि प्रतीक्षा गर्नुपर्ने छैन। यसरी अब यस्ता प्रकारले राजा हरिश्चन्द्रले भन्नुभयो। विश्वामित्रले भन्नुभयो अगाडि गएर, एवमस्तु महाराज आगमिष्याम्यहं पुनः। महाराज हरिश्चन्द्र सुन्नुहोस्, तपाईँले भनेको पुगोस्, म सूर्य अस्त आएपछि आउनेछु, भरे आउनेछु म सूर्य अस्त आएपछि, तर तपाईँले भनेको समयमा मलाई चाहिन्छ। यदि आज तपाईँले दक्षिणा दिनु भएन भने मैले तपाईँलाई श्राप दिनेछु। यसरी आफ्ना कुरा राखेर ब्राह्मण रूपधारी विश्वामित्र त्यहाँबाट हिँड्नुभयो। राजा हरिश्चन्द्र मनमा सोच्न र हरिश्चन्द्रले सोच्न थाल्नुभयो, यी ब्राह्मण देवतालाई मैले सुवर्ण मुद्रा दक्षिणाको रूपमा दिने वचन दिएको छु, अब कसरी दिउँ, कसरी दिउँ, अब एक कौडी आफूसँग छैन, के दिउँ। कृतः पुष्पाणि मित्राणि कुन्नार्थः साम्प्रतं मम। अब प्यारो भक्त भागवतहरू, यसबेला मेरा आफ्ना मित्र कहाँ भेट्न सक्दछु? मलाई सहयोग गर्ने को हुनुहुन्छ होला? अढाई भारी सुन सामान्य कुरो होइन, यो त धेरै ठुलो कुरो हो। त्यो कहाँ पाइन सक्छ? कसैसँग धन उधारो लिने कुरा पनि मेरा लागि राम्रो हुने छैन, किनकि भोलि कमाएर मैले दिनै पर्छ जसलाई भए पनि। म धन माग्न पनि कहाँ जाउँ? धर्मशास्त्रहरूमा राजाका लागि तीन प्रकारका वृत्ति निर्धारण गरिएका छन्। दान दिनु, विद्या अध्ययन गर्नु, यज्ञ गर्नु। यदि दक्षिणा नदिइकन मैले प्राण त्याग गर्दछु भने ब्राह्मणको धन अपहरण गरेका कारण मलाई अधम भन्दा अधम योनिमा जन्मनु पर्ने हुन्छ। भोलिका दिनमा गएर म नरकमा पर्छु। बरु उपाय भएसम्म आफूलाई बेच्नु नै सर्वोत्तम हुनेछ। राजाले यस्तो प्रकारको विचार गर्नुभयो। राजानं व्याकुलं दीनं चिन्मया चिन्तया नमदो मुखम। सुतजी भन्नुहुन्छ, नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई यता हरिश्चन्द्र राजा चिन्तित हुनुहुन्छ। भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू, त्यसबेला व्याकुल भई भुइँमा मुख निहुर्याएर दयनीय दशामा प्राप्त भएका राजा हरिश्चन्द्रसँग उनकी पत्नी शैब्याले रुँदै रुँदै गदवाणीमा भन्निन्, हे महाराज, हजुरले चिन्ता छाड्नुहोस्, आफ्नो धर्मको पालन गर्नुहोस्। त्यसबाट चुकेको, सत्यबाट जो व्यक्ति चुक्छ नि, सत्यबाट चुकेको मानिस प्रेत झैँ हुन्छ। पछि मृत्यु पछाडि त्यो प्रेत भन्दछ, त्यसले सद्गति पाउँदैन, सबैद्वारा त्याज्य हुन्छ। त्यसैले कि आफूले बोल्दै नबोल्नु, बोलेपछि पुर्याउनुपर्छ। हे उत्तम पुरुष, आफ्नो सत्य वचनको पालन जस्तो उत्तम जुन धर्म हो त्योभन्दा ठुलो अरू कुनै पनि धर्म छैन। आफूले बोलेको वचन पुर्याउनु, आफू सत्यमा रहनु नै सबैभन्दा ठुलो धर्म हो। धर्म मानिसका लागि अब विभिन्न प्रकारका हुन्छन्, त्यसमा पनि यो धेरै ठुलो धर्म हो। जसको वचन असत्य साबित हुन्छ त्यसले गरेका अग्निहोत्र, वेदाध्ययन, दान आदि सम्पूर्ण कार्य निष्फल हुन्छन्। जसले असत्य बोल्दछ नि उसले पढेको वेदको पनि फल हुँदैन, दानको पनि फल हुँदैन, पूजाको पनि फल हुँदैन। जसरी धर्मशास्त्रहरूमा पुण्यात्माहरूको उद्धारको लागि सत्यको साधनालाई ठुलो उपाय बताइएको छ, त्यसै गरी दुराचारीहरूको पतनका लागि असत्यको साधनलाई ठुलो उपाय बनाइएको छ। 100 करोडौँ अश्वमेध र राजसूय यज्ञ आधारपूर्वक गरेर पनि एक पटक झुट्टा वचन बोलेका कारण एउटा राजालाई स्वर्गबाट खस्नु परेको थियो। त्यो इतिहास रहेको छ। अब यो कुरा बुझ्नुपर्दछ। हरिश्चन्द्रले अगाडि गएर भने, हे सुन्दरी, वंशको वृद्धि गराउने यो बालक हामीसँग छँदैछ। अब तिमीले जे भन्न चाहन्छौ त्यो भन, म तिम्रो भनाइ मान्न तयार छु। राजा हरिश्चन्द्रले भने आफ्नी पत्नीलाई। त रानीले अगाडि गएर भनिन् फेरि, राजन मावोद सत्यम ते पुंसाम पुत्र फलास्त्रिय। हे स्वामी, हजुरको वचन असत्य हुन सक्दैन, हुँदै हुँदैन। अब स्त्रीहरू छोरा जन्माएपछि सफल मानिन्छन्। हजुरले मलाई बेचेर भए पनि प्राप्त भएको धनबाट ब्राह्मणको दक्षिणा चुकाउनुहोस्, यो कार्य गर्नुहोस् भनेर यसरी अब रानीले राजालाई भन्न लाग्नु भएको छ। अब अगाडि गएर कस्तो कथा प्रसङ्ग आउँछ भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ एकचोटि, जगत जननी दुर्गा माता की जय।